क्युआर गरेर उहाँले के आफ्नो घर बनाउनु भयो कि ब्याङ्क ब्यालेन्स बनाउनु भयो कि बुढीलाई गाडी होइन सुनै सुन दिनुभयो कि के दिनुभयो त? उहाँको घर हेर्नुहोस् न, गएर दाइको घरमा बस्नुहुन्छ, बुढीको पसल हेर्नुहुन्छ, पसल किचिक्क परेको छ, छोरा हेर्नुहोस् त्यस्तै छ, नर्मल छ, बुढी त्यस्तै छ होइन। उहाँले त बरु त्यो क्युआरबाट पैसा प्राप्त गरेर त्यत्रो श्रम संस्कृति तपाईँको होइन गार्डन बनाइदिनु भएको छ, दार्चुलामा पुल बनाइदिनु भएको छ। अरू कुनै माइकालाल पार्टी नेताहरूले पार्टी त्यसो गरेर देखाएको छ? पहिले यो पत्रकारज्यू तपाईँले एउटा कुरा बुझ्नुभयो, सुन्नु, एउटा कुरा बुझ्नु भएन।
संसदमा हर्क साम्पाङ नआए पनि, संसदमा हर्क नआउँदाखेरि पनि विरोध, आएर बोल्दाखेरि पनि विरोध, नबोल्दाखेरि पनि विरोध, हरेक कुरामा विरोध भयो क्या।
अनि बोल्दाखेरि आफ्नो देशको स्वाधीनतालाई भारतमा गुमाउने गरी बोल्ने हो त? राम्रो बोल्न सकिँदैन थियो, सही कुरा बोल्न सकिँदैन थियो, त्यस्तो फटाफटा कुरा बोल्ने हो त? त्यसले गर्दाखेरि हर्क साम्पाङ भनेको प्रतिपक्ष हो, प्रतिपक्षको काम भनेको सरकारलाई सही बाटोमा डोर्याउनु हो।
नीतिगत रूपमा कुरा त
हर्क साम्पाङको कुरा मानेर अगाडि बढ्नुमा त उहाँलाई फाइदा छ त।
प्रमुख प्रतिपक्ष पनि होइन नि हर्क साम्पाङ, नेपाली कङ्ग्रेस हो प्रमुख प्रतिपक्ष। नेपाली कङ्ग्रेसले त्यो विषय उठाएको छैन, नेकपा एमाले त्यो कुरा उठाएको छैन, नेपाली कम्युनिस्ट पार्टीले त्यो कुरा उठाइरहेको छैन, त्यति धेरै विरोध गरेको छैन।
सुन्नुहोस्, हर्क साम्पाङ प्रमुख समुख म जान्दिनँ सर। यस्तो क्या सर, यस्तो नि त, आजसम्म कसैले त्यत्रो रोस्टरमा बसेर ती बाँदर मार्नु पार्नु पर्छ, बाँदर मार्छु भन्ने कसैले सुन्नु भएको थिएन नि त।
राप्रपा पनि छ प्रतिपक्षमा, उसले पनि उठाएको छैन।
ध्रुवले किन बोल्यो भन्ने कुरामा हामीले त्यसको बेस लेभल चाहिँ चाल पाउनु पर्ने हुन्छ क्या।
आशिका तामाङले नेवापत्ती हानिसकिन् त्यतिखेरै।
आशिका तामाङ भनेको कस्तो मान्छे हो, के मान्छे, तपाईँ हामीलाई प्रश्न थाहा छ होइन।
कस्ती मान्छे हुन् तपाईँका नजरमा आशिका तामाङ?
उहाँ ए बाबा हिजोको दिनमा उहाँहरू एउटा फोहोर मैला यसो देख्दैमा टिपेर हिँड्ने मान्छे, कराई हिँड्ने मान्छे, सरकार विरुद्ध आवाज उठाउने मान्छे, आज सरकारमा जाँदाखेरि मेरो देशको आफ्नै उसकै सरकारको प्रधानमन्त्रीले नेपालले पनि भारतको सिमाना मिचेको छ भने एक शब्द नबोल्ने मान्छेलाई तिमीहरू थाहा भइहाल्यो कस्तो मान्छे भन्ने कुरा प्रश्न थाहा छ त। अनि
ल हजुर, यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका श्रमदाता तथा काठमाडौँ क्षेत्र नम्बर 4 का संयोजक हुनुहुन्छ।
हजुर,
दाइ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
माइतीघरमा आउनु भएको छ, तपाईँ निरन्तर माइती घरमै आइरहनु भएको छ, खास किन हो?
विशेष गरेर चाहिँ म हप्तामा 2-3 चोटि माइतीघर आइरहेको छु। यो ठाउँमा चाहिँ किन आउनुपर्छ भन्दाखेरि जति पनि हामी नेपालीहरू छौँ होइन, विभिन्न ठाउँबाट छौँ, उहाँहरूको पीडा वेदना चाहिँ यहाँ एउटा पोख्ने एउटा हाम्रो पारम्परिक ठाउँ हो क्या। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँमा आयो भने चाहिँ नेपालमा के कस्तो भइरहेको छ भन्ने कुरा पनि हामीलाई थाहा हुने होइन, र जनचेतना पनि हुने र उहाँको समस्या बुझ्ने पाउने भएकोले चाहिँ म विशेष गरेर चाहिँ हप्तामा एक दुईचोटि चाहिँ यो ठाउँमा आइरहेको हुन्छ हजुर।
वेदना के को वेदना पोख्दै हुनुहुन्छ?
होइन, वेदना पोख्ने मेरो भन्दा पनि यहाँ चाहिँ नेपालमा बस्ने नेपालीहरू विभिन्न ठाउँमा बस्नुहुन्छ नि, उहाँहरूको आफ्नो वेदना पीडा लिएर आएको हुन्छ होइन। त्यो कुरालाई चाहिँ यसो सुनिदिने बुझिदिने होइन, र सम्बन्धित ठाउँमा चाहिँ हामीले कुराहरू राखिदिने कुराहरूमा चाहिँ म आइरहेको हुन्छु सर।
अहिले विशेष गरेर चर्किरहेको मुद्दा भनेको चाहिँ बाँदरको विषय अथवा चाहिँ जङ्गली पशुपक्षीको विषयमा चाहिँ अलिक चर्किरहेको छ।
हजुर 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 हजुर।
तपाईँकै सांसद ओखलढुङ्गाका प्रतिनिधि सभाका सदस्य
ओखलढुङ्गाका होइन, भोजपुरका।
भोजपुरका प्रतिनिधि सभा सदस्य ध्रुव राईले चाहिँ बाँदर मार्नुपर्छ, मैले नि पहिले गाउँपालिका अध्यक्ष हुँदाखेरि चाहिँ बाँदर मारेको हो भनेर जुन किसिमको अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिको चौतर्फी रूपमा विरोध भएर चाहिँ माइती घरमा पनि त्यसको आन्दोलन भइरहेको छ, जारी छ होइन। तपाईँ चाहिँ बाँदर मार्ने पक्षमा कि त्यसलाई संरक्षण गर्ने पक्षमा हो?
कुन चाहिँ परिप्रेक्ष्यमा उहाँले बोलेको भन्ने कुरालाई हामी विशेष मध्यनजर गर्नुपर्ने हुन्छ। गाउँघरमा किसानहरूले रात दिन परिश्रम गरेर मेहनत गरेर पसिना बगाएर चाहिँ तपाईँको आफ्नो खेतबारीमा विभिन्न अन्नबालीहरू फलफुल लगाएका हुन्छन्।
हजुर
जब ती खान योग्य हुन्छन्, जङ्गलबाट आएका हुल्काहुल बाँदर ढेँडोहरूले चाहिँ होइन एकै दिनमा ध्वस्त र सखप बनाएको स्थिति हुन्छ। त्यो माहौल हेर्दाखेरि जसको पनि के हुन्छ, रगत तातिन्छ के। त्यो अवस्थामा चाहिँ बाँदरलाई के हुन्छ, मार्नु त मार्नै पर्छ, लखेट्नै पर्छ भन्ने हुन्छ। अझै त्यहाँ त फलफुललाई मात्र होइन, अन्नबालीलाई मात्र होइन, त्यहाँ बस्ने स्थानीय किसानहरूलाई पनि ढेँडो बाँदरले लखेटेको अवस्था छ, तपाईँको त्यहाँ मार्ने अवस्था छ।
हजुर
त्यस्तो परिप्रेक्ष्यमा चाहिँ उहाँले बोलेको हो, त्यो सन्दर्भमा बोलेको त्यो स्वाभाविक पनि हो।
हजुर
त्यस कारणले गर्दाखेरि त राज्यले सरकारले जति ती किसानहरूको अन्नबालीहरू फलफुलहरू खाएर क्षति बनाउँछ होइन, क्षतिपूर्ति तिर्दिनु पर्यो, नत्र भए सरकारले नै होइन कुनै न कुनै उपाय नियन्त्रण गरेर चाहिँ बाँदरलाई तपाईँको त्यहाँबाट हटाउनु पर्यो, लखेट्नु पर्यो, त्यो नियन्त्रण गर्ने उपाय लिनु पर्यो।
हजुर।
अब त्यो गर्दैन भने चाहिँ
होइन क्या, माइती घरमा त तपाईँका सांसदको पुतला दहन भइसक्यो। माइती घरमा ध्रुव राईलाई चाहिँ जहाँ भेटाए ती मार्छु भनेर भन्न थालिसके क्या मान्छे, 200 300 मान्छे
त्यो चाहिँ परिचालित व्यक्ति सर, तपाईँलाई मैले भने त त्यो परिचालित व्यक्तिहरू हुन्। त्यही मानिसहरूलाई मैले प्रश्न सोध्न चाहेँ नि त, तपाईँहरू जनावरको विषयमा चाहिँ राइट्स खोज्ने अनि मानव अधिकार चाहिँ तपाईँहरू नखोज्ने, तपाईँ त न्युट्रलमा रहेर काम गर्नु पऱ्यो नि त।
परिचालित।
बाँदरलाई पनि सम्मान गर्ने हो भने मानवतालाई पनि सम्मान गर्नु परेन? अनि मानिसको लागि खै त ती किसानको लागि कुरा उठाउनु भएको त?
यो सम्पूर्ण कुरा सरकारले नीति नियम बनाएर गर्नुपर्ने काम हो होइन। यदि सरकारले गर्दैन भने त तपाईँ हामी चुप लागेर बस्ने कुरा हुन्छ त?
है, तपाईँ बाँदर मार्ने पक्षमा कि संरक्षण गर्ने पक्षमा? सिधा क्वेसनको सिधा सिधा एन्सर दिनुहोस्।
हेर्नुहोस् सर, संसारमा जति पनि प्राणी छ नि, सबै प्राणीलाई चाहिँ तपाईँ हामीले संरक्षण गर्नु हाम्रो जिम्मेवारी नै हो।
हजुर हजुर।
तर के छ भन्दाखेरि सबै कुनै न कुनै अवस्था यस्तो आइदिन्छ होइन, त्यो अवस्थामा संरक्षण मात्र होइन, ती कुराहरूलाई पनि हामीले मार्नुपर्ने स्थिति हुन्छ।
हजुर, तपाईँ जिब्रो चलाएको कुरा गर्नुभयो क्या त, सिधा क्वेसनको सिधा एन्सर दिनुहोस् न। तपाईँ मार्ने कि नमार्ने पक्षमा हो?
त्यही त मैले
सिधा एन्सर दिनुहोस्।
सरलाई समय र परिस्थितिले सबै कुराहरू निम्ताउने हो कि।
हजुर
बाँदरको जनसङ्ख्या यति धेरै भइदियो भने अवश्य बाँदरलाई हामीले ब्यालेन्स गर्नको लागि मार्नै पर्ने हुन्छ। त्यो त तपाईँको ब्यालेन्स इकोसिस्टमलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ नि त।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको यहाँ काठमाडौँमा कुकुरको उत्पादन तपाईँको लाखौँ भइदियो भने कुकुरलाई संरक्षण गर्न सकिन्छ? त्यो के न के कुकुरलाई डिस्ट्रोय गर्नै पर्ने हुन्छ त।
तर तपाईँका सांसदले त मार्नुपर्छ भनेर सिधै भनिसक्यो त, मारे पनि भन्यो त।
तपाईँलाई मैले भने नि त, उहाँले चाहिँ किसानको मर्म दुःख कष्ट देखेर भन्नुभएको हो होइन, त्यसलाई पनि सरकारले सुनिदिनु पर्यो।
हजुर।
यथार्थ कुरो हो, ती किसानहरू आत्महत्या गर्नु उहाँले पीडित गरेको हो त, त्यसो भने बाँदर नमार्नु भनेर।
सरकारमा हल्ला भइसक्यो त, बाँदरका लागि, बाँदरको न्यूनीकरणको लागि कुनै उपाय छैन भनेर।
त्यसो भए त सरकारले राजीनामा दिनुपर्छ भन्ने मेरो मान्यता हो। सरकारले बाँदरलाई त्यो तपाईँको नियन्त्रण गर्ने उपाय नभए पनि त्यो किसानको क्षतिपूर्ति दियोस् न त सरकारले।
भनेपछि बालेन सरकारले अब राजीनामा दिनु पर्यो, बाँदर व्यवस्थापन गर्नु नसकेपछि।
यस्तो सर, तपाईँले सर यस्तो भन्नु खोजेको, सरकार भनेको अभिभावक हो, उहाँले सम्पूर्ण कुराको जिम्मा लिनुपर्छ।
हजुर
यदि उहाँले ती किसानको क्षतिपूर्ति तिर्नु सक्नुहुन्न भने होइन, कि त बाँदर नियन्त्रण गर्नु पर्यो, बाँदर नियन्त्रण गर्नु सक्दैन भने स्वतः रूपमा राजीनामा दिएर छाडिदिनु पर्यो, नत्र किसानको पीडा कसले हेर्ने त?
हजुर हजुर।
त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के भन्दाखेरि कुनै पनि कुराहरू त्यत्तिकै मार्ने काट्ने अवस्था आउँदैन, त्यसको पनि कुनै न कुनै स्टेप स्टेप कुराहरू बढ्दै गएको हुन्छ। त्यसले गर्दाखेरि समयमा नै सरकारले त्यताबाट ध्यान आकर्षण गरिदियो भने यी कुराहरू उठ्दैन थियो मलाई लाग्छ। आजसम्म कसैले त्यत्रो रोस्टममा बसेर ती बाँदर मार्नु पार्नु पर्छ, बाँदर मार्छु भन्ने कसैले सुन्नु भएको थियो त? थिएन नि त। ध्रुवले किन बोल्यो भन्ने कुरामा हामीले त्यसको बेस लेभल चाहिँ चाल पाउनु पर्ने हुन्छ क्या।
आशिका तामाङले नेवापत्ती हानिसकिन् त्यतिखेरै।
आशिका तामाङ भनेको कस्तो मान्छे हो, के मान्छे, तपाईँ हामीलाई प्रश्न थाहा छ होइन?
कस्ती मान्छे हुन् तपाईँका नजरमा आशिका तामाङ?
उहाँ ए बाबा, हिजोको दिनमा उहाँहरू एउटा फोहोर मैला यसो देख्दैमा टिपेर हिँड्ने मान्छे, कराई हिँड्ने मान्छे, सरकार विरुद्ध आवाज उठाउने मान्छे, आज सरकारमा जाँदाखेरि मेरो देशको आफ्नै उसकै सरकारको प्रधानमन्त्रीले नेपालले पनि भारतको सिमाना मिचेको छ भने एक शब्द नबोल्ने मान्छेलाई तिमीहरू थाहा भइहाल्छ कस्तो मान्छे भन्ने कुरा प्रश्न थाहा छ त। अनि
बाध्यता पनि हुन सक्छ होइन सरकारको पक्षको सांसदहरू।
ए बाबा, तपाईँलाई रन्जु दर्शनलाई इन्टरभ्यू हेर्नु भएन अस्ति भर्खर के बोल्नुभयो उहाँले? लु भन्नुहोस् त, सिमानाको विषयमा केही बोल्नुभयो? पहिले त्यही रन्जु दर्शनलाई यो यहीँ उठेर कराउने मान्छे होइन। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि सत्य तथ्य हामीले बोल्नुपर्ने हुन्छ र हामी त्यस्तो चाहिँ तपाईँको पार्टीको सदस्य हुनुपर्छ जुन पार्टीमा चाहिँ आफ्नो स्वतन्त्र अधिकार राख्ने क्षमता राख्नुपर्छ क्या। हर्क साम्पाङले यो देशको बारेमा एक शब्द नराम्रो तपाईँ भनेको ल्याउनुहोस् होइन, अहिले म उहाँको बारेमा विरोध गरिदिन्छु। लु ल्याउनुहोस् त केही। हर्क साम्पाङले राष्ट्र राष्ट्रियताको विषयमा एक शब्द कतै लु दायाँ बायाँ गरेको मलाई यहाँ भन्नुहोस् होइन।
हर्क साम्पाङले खालि संसदमा विरोध मात्रै गर्छन् अरे क्या?
अनि हर्क साम्पाङ
हरेक कुरामा विरोध, हरेक कुरामा विरोध गरेर मात्रै हुन्छ र? जब 6 सिटको सांसदले 6 सिटको चाहिँ
सर के चाहिँ विरोध, एकछिन एउटा मलाई विरोध गरेको भन्नुहोस् त लु, के चाहिँ विरोध गरेर नराम्रो लु मलाई भन्नुहोस् त।
उहाँकै कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँकै कारणले गर्दाखेरि पटक पटक संसद अवरुद्ध भएको छ, देख्नु भयो।
अनि तपाईँको राष्ट्र राष्ट्रियता स्वाधीनता नेपाली आमाको ढाड किल्चेको छ, लात हानेको छ भने बालेन शाहले हान्दाखेरि यो देशको बारेमा यसरी बोल्ने प्रधानमन्त्रीलाई कि क्षमा माग्नु पर्यो, कि सचेर आउनु पर्यो, कि जुन पार्लियामेन्टमा त्यो अभिव्यक्ति देख्छ त्यो बसेर चाहिँ उहाँले के गर्नु पर्यो, सम्पूर्ण नेपाल र नेपालीप्रति माफी माग्नु पर्यो, कि राजीनामा दिनु पर्यो भनेको के नराम्रो कुरो हो त यो?
हर्क साम्पाङलाई राजी के अरे माफी माग्ने हो बालेन शाहले, त्यसो भएदेखि माग्नुपर्ने हो हर्क साम्पाङलाई।
तपाईँले यो पत्रकारज्यू तपाईँले एउटा कुरा बुझ्नु भएन, सुन्नु, एउटा कुरा बुझ्नु भएन।
संसदमा हर्क साम्पाङ नआए पनि, संसदमा हर्क नआउँदाखेरि पनि विरोध, आएर बोल्दाखेरि पनि विरोध, नबोल्दाखेरि पनि विरोध, हरेक कुरामा विरोध भयो क्या त।
अनि बोल्दाखेरि आफ्नो देशको स्वाधीनतालाई भारतमा गुमाउने गरी बोल्ने हो त? राम्रो बोल्न सकिँदैन थियो, सही कुरा बोल्न सकिँदैन थियो, त्यस्तो फटाफटा कुरा बोल्ने हो त? त्यसले गर्दाखेरि हर्क साम्पाङ भनेको प्रतिपक्ष हो, प्रतिपक्षको काम भनेको सरकारलाई सही बाटोमा डोर्याउनु हो।
नीतिगत रूपमा कुरा हो।
हर्क साम्पाङको कुरा मानेर अगाडि बढ्नुमा त उहाँलाई फाइदा छ त।
प्रमुख प्रतिपक्ष पनि होइन नि हर्क साम्पाङ, नेपाली कङ्ग्रेस हो प्रमुख प्रतिपक्ष। नेपाली कङ्ग्रेसले त्यो विषय उठाएको छैन, नेकपा एमाले त्यो कुरा उठाएको छैन, नेपाल कम्युनिस्ट पार्टीले त्यो कुरा उठाइरहेको छैन, त्यति धेरै विरोध गरेको छैन।
हर्क सुन्नुहोस्, हर्क साम्पाङ प्रमुख समुख म जान्दिनँ सर। यस्तो क्या सर, यस्तो नि त,
राप्रपा पनि छ प्रतिपक्षमा, उसले पनि उठाएको छैन। सबैभन्दा कान्छो दलले चाहिँ त्यसरी विरोध गरिरहँदाखेरि चाहिँ सधैँ विरोध भएकाले अलिकति अस्वभाव भयो कि भन्ने हो कि खासमा।
ए सर यस्तो पो त, प्रतिपक्षमा बसेका सबैको सम्मान अधिकार छ, अब कसले उठाउँछ के उठाउँछ भन्ने कुरो त व्यक्तिमा फरक पर्छ। त्यसैले श्रम संस्कृति पार्टीलाई आज सबै मान्छेले हाय गरेको स्थिति छ नि त, मानेको छ नि त। सही ठाउँमा सही कुरा उठाउनु सबै पार्टीको धर्म हो। अरूले के गर्छ मलाई थाहा भएन, तर हर्क साम्पाङ भने चाहिँ राष्ट्र राष्ट्रियताका लागि मर्ने ज्यान दिने मान्छे हो र उहाँले कुरा उठाउनै हुन्छ।
तपाईँले श्रम संस्कृति पार्टीलाई मानेको छ भनेर भन्नुभयो, तर सामाजिक सञ्जालभरि क्युआर पार्टी भनेर चाहिँ घोषणा भइसक्यो। श्रम संस्कृति पार्टी क्युआर पार्टी अरे।
ठिक छ सर, त्यसको लागि त सम्मान छ, उहाँहरूलाई त सम्मान छ त। त्यसको लागि के नाइ भनेको छु त हामीले? क्युआर गरेर उहाँले के आफ्नो घर बनाउनु भयो कि ब्याङ्क ब्यालेन्स बनाउनु भयो कि बुढीलाई गाडी होइन सुनै सुन दिनुभयो कि के दिनुभयो त? उहाँको घर हेर्नुहोस् न गएर, दाइको घरमा बस्नुहुन्छ, बुढीको पसल हेर्नुहुन्छ, पसल किचिक्क परेको छ, छोरा हेर्नुहोस् त्यस्तै छ, नर्मल छ, बुढी त्यस्तै छ होइन। उहाँले त बरु त्यो क्युआरबाट पैसा प्राप्त गरेर त्यत्रो श्रम संस्कृति तपाईँको होइन गार्डन बनाइदिनु भएको छ, दार्जिलिङमा पुल बनाइदिनु भएको छ। अरू कुनै माइकालाल पार्टी नेताहरूले पार्टीले त्यसो गरेर देखाएको छ?